सरकारले? राष्ट्र बैंकले भटाभट पैसा छापेर नेपाली जनतामा त्यो पैसा बाँडेर गरिबी किन अन्त्य गर्दैन? पैसा छाप्दै अस्ति जेनजी आन्दोलनमा जलाइएका भवनहरू पुनर्निर्माण गर्ने, उद्योग खोल्ने गरे त हुन्छ नि। सरकारले पुनर्निर्माणको लागि नेपाली जनतासँग किन पैसा मागेको होला भन्ने लागिरहेको होला। तर यसो नगर्नुको पछाडि अर्थशास्त्रको एउटा आधारभूत तर अत्यन्तै शक्तिशाली सिद्धान्तले काम गरेको हुन्छ, मुद्रास्फीति अर्थात् महँगाई। यो सबैभन्दा प्रमुख कारण हो। उदाहरणको लागि मानौ एउटा देशमा जम्मा 10वटा स्याउ छन् र मानिसहरूसँग किन्नको लागि जम्मा 100 रुपैयाँ छ। यस्तोमा एउटा स्याउको औसत मूल्य 10 रुपैयाँ पर्न जान्छ। अब सरकारले पैसा छापेर मानिसहरूलाई थप 900 रुपैयाँ दियो। अब मानिसहरूसँग जम्मा जम्मी 1000 रुपैयाँ भयो, तर स्याउ त अझै 10वटा नै छन्। यस्तो अवस्थामा त्यही 10वटा स्याउ किन्न 1000 रुपैयाँ खर्च हुन थाल्छ र एउटा स्याउको मूल्य 100 रुपैयाँ पुग्छ। जब मूल्यवृद्धि आकाशिन थाल्छ, तपाईले कमाएको र बचत गरेको पैसाको मूल्य घट्दै जान्छ र मानिसहरूले बचत गर्न छोड्छन्। अनि बचत नगरेपछि पुँजी निर्माण हुँदैन, जसले गर्दा नयाँ उद्योग धन्दा खुल्दैनन् र खुलेका पनि बन्द हुन्छन्, बेरोजगारी बढ्छ। उता नेपाली रुपैयाँ कमजोर भएकाले विदेशबाट गर्ने आयात पनि महँगो हुन्छ, कालोबजारी हुन्छ र अन्ततः देशको अर्थतन्त्र नै ध्वस्त हुन्छ। सन् 2000 को दशकमा जिम्बाब्वे सरकारले अत्यधिक पैसा छाप्दा त्यहाँ यतिसम्म मूल्यवृद्धि भयो कि मानिसहरूलाई एउटा पाउरोटी किन्नको लागि झोलामा पैसा बोकेर जानु पर्थ्यो। पछि सरकारले आफ्नो मुद्रा नै खारेज गर्नु पर्यो। यसरी सिधै जनताको हातमा पैसा बाँड्दा मूल्यवृद्धि हुन्छ भने त्यही पैसाले देशको उत्पादन क्षमता बढाउने पूर्वाधारमा लगानी गर्दा के हुन्छ त? जेनजी आन्दोलनको कारणले गर्नुपर्ने पुनर्निर्माण पैसा छापेर गरे त भइहाल्यो नि। यसो गर्दा त देशलाई फाइदा हुनुपर्ने हो। तर दुर्भाग्यवश अन्धाधुन्द पैसा छापेर पूर्वाधार वा उद्योगमा लगानी गर्दा पनि परिमाण उही उच्च मुद्रास्फीति र आर्थिक विनाश हुन्छ, मात्र त्यसको प्रक्रिया अलि फरक हुने हो। मानव सरकारले काठमाडौँ पोखरा जोड्ने एउटा द्रुत मार्ग बनाउनका लागि 100 अर्ब रुपैयाँ छाप्ने निर्णय गर्यो। अब सरकारले छापेको त्यो 100 अर्ब रुपैयाँ सिधै जनताको हातमा नगएर निर्माण कम्पनी, कामदार, कर्मचारी, सामान आपूर्तिकर्ता जस्तै सिमेन्ट, गिट्टी, बालुवा आदि बेच्ने कम्पनीले पैसा पाउँछन्। यहाँसम्म सुन्दा त सबै ठिक लाग्छ, तर अब ती निर्माण कम्पनी, कामदार र सप्लायरहरूले पाएको त्यो नयाँ छापिएको पैसा लिएर बजारमा आफ्नो दैनिक आवश्यकताका वस्तुहरू चामल, लत्ता कपडा, गाडी किन्छन् र मुख्य समस्या यही छ। द्रुत मार्ग बन्न 5-10 वर्ष लाग्ला, तर त्यो 100 अर्ब रुपैयाँ बजारमा आजै प्रवेश गर्यो। बजारमा चामल, दाल, तेल, अन्य सामानको उत्पादन रातारात बढेको छैन, तर त्यो किन्ने पैसाको मात्रा ह्वात्तै बढ्यो। परिमाण के हुन्छ? फेरि उही मूल्यवृद्धि सुरु हुन्छ। जबसम्म त्यो द्रुत मार्ग बनेर त्यसले देशको उत्पादन क्षमता बढाउन सुरु गर्छ नि, त्यति बेलासम्म पैसा छाप्दा सिर्जित मुद्रास्फीतिले देशको अर्थतन्त्रलाई घुँडा टेकाइसकेको हुन्छ र राष्ट्र ब्याङ्कले जति मन लाग्यो त्यति पैसा छाप्न पनि पाउँदैन। उसले जारी गर्ने हरेक रुपैयाँको पछाडि कुनै न कुनै सम्पत्ति धितो वा सुरक्षण राख्नै पर्छ। राष्ट्र बैंकले जति पनि नोट जारी गर्छ त्यसको कुल रकमको कम्तीमा 50% सुरक्षण त सुन, चाँदी वा विदेशी मुद्रा जस्ता बलियो सम्पत्ति हुनैपर्छ। बाँकी 50%मा मात्र सरकारी ऋणपत्र जस्ता सम्पत्ति राख्न पाइन्छ, जुन राष्ट्र बैंक ऐनमा स्पष्ट व्यवस्था छ। हाल राष्ट्र बैंकसँग 11 खर्ब बराबरको धितो राख्न सक्ने क्षमता छ, तर राष्ट्र बैंकले त्यसमध्ये 625 अर्ब मात्रै नोट निष्कासन गरेको छ। त्यसकारण नेपाली नोटको अगाडि भागमा नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट तुरुन्त पाइनेछ भनी लेखेको हुन्छ। आखिर किन छापिँदैन नेपाली नोटहरू नेपालमा? कसरी छापिन्छ त पैसा भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।